हेलो, तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत गर्छु मेरो अर्को नयाँ छोटो मिठो भिडियोमा। आज चाहिँ म छुट्टीको दिन मौका पारेर कोदो रोप्न गइरहेको छु। हिजो नै मैले यहाँको बिउ उखालेर, अलिकति बिउ उखालेर रोप्नलाई रेडी गरिसकेको थिएँ र आज चाहिँ मैले रोपेर बल्ल बल्ल यति पारेको छु। त्यहाँसम्म रोपेँ अनि यति खने। अनि मलाई यो घामले कामै गर्न दिएन। कति धेरै घाम लागेको, यस्तो हपहप छ, भन्न सक्दिनँ म मलाई कति गर्मी भएको छ भनेर। तपाईँहरू ककसकोतिर चाहिँ कोदो रोप्ने बेला भयो? हाम्रोमा चाहिँ बेला भएर पनि जान लागिसक्यो। एक्लै छु, त्यही भएर गाह्रो छ। अरू बेला टाइम हुँदैन, आज टाइम मिलेको, त्यही भएर टाइम मिलेको बेलामा काम गरौँ न भनेर गर्न त थालियो, तर गर्मीले, कसमसे गर्मीले म काम गर्न सकिरहेको छैन। यस्तो घाम लागेको छ आज फेरि, यस्तो घामले पोलिरहेछ, रातै भइसके, कति गर्नु र। गरम से मर गए हम। तर के गर्नु है, गर्मी भयो मलाई भनेर पनि भन्न पाइँदैन, काम त गर्नै पर्यो। आजको मेरो प्लान चाहिँ यति सबै सकेर उ त्यो माथिल्लो एउटा छ, त्यो पनि सक्ने प्लान छ। त्यहाँदेखि तिनवटा कि चारवटा बाँकी रहन्छ, त्यो चाहिँ फेरि नेक्स्ट टाइम गर्नु पर्यो भन्ने सोच गरेको। पहिला पहिला त मैले यो कामहरू केही गर्नु पर्दैन थियो होइन। ऊ माथि चाहिँ बाँदर झुन्डिरहेछ, ऊ रुख हल्लिएको देख्न सक्नुहुन्छ, बाँदर नदेखिए पनि। पहिला पहिला चाहिँ मैले यो कामहरू गर्नु पर्दैन थियो, किनभने मम्मी हुनुहुन्थ्यो। मम्मीलाई त्यति बेला केही पनि भएको थिएन, बिरामी हुनुभएको थिएन, उहाँ सन्चै हुनुहुन्थ्यो, उहाँले नै सबै काम गर्नुहुन्थ्यो। अहिले मम्मी बिरामी हुनुहुन्छ र अस्ति छुट्टीको बेलामा नै मैले मम्मीलाई उहाँ तल धरान पुर्याएर, मम्मी धरानै हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ सबै मैले गर्नुपर्छ। स्कुल पनि जानुपर्छ, बारी पनि गर्नुपर्छ, घाँस पनि काट्नुपर्छ। ऊ माथि मेरो घर, यहाँ चाहिँ हाम्रो सुन्तला, खासै धेरै बोट त छैन, तैपनि अलिअलि फलेको छ सुन्तलाले। गर्मी फेरि कति धेरै गाह्रो छ हौ, गाह्रो छ, काम गरी खान धेरै गाह्रो छ।